एउटा अर्जुन दास सामान्य परिवारका मान्छे हुन्। उनी एउटा इँटाभट्टामा काम गर्ने एउटा श्रमजीवी श्रमिक एउटा व्यक्ति हुन्। त्यो प्रहरीमा गयो। प्रहरीमा गइसकेपछि अब चाहिँ शङ्कास्पद मान्छेहरूको किटानी जाहेरी भयो, घटनास्थल प्रकृति भयो, लास जाँच प्रकृति पनि भयो र त्यसमा चाहिँ भावावेशपूर्ण रूपमा त्यहाँ जनता आन्दोलित पनि भएको अवस्था पनि रह्यो। विभिन्न खालका ड्रग्सका चाहिँ भनौँ यो ट्रान्जिट पोइन्ट जस्तो निस्किएको छ।
भनेपछि कैलाली हजुरले भन्नुहुन्छ कि त्यो एकदमै ट्रान्जिट हो त्यो ड्रग्सको लागि चाहिँ त्यो एरिया।
ड्रग्सको ट्रान्जिट सबभन्दा पहिला पूर्वमा धरानको अवस्था थियो, अहिले पोखरामा पनि त्यस्तै छ हेर्नुहोस् होइन, विराटनगरमा त्यस्तै छ, धरानमा त्यस्तै छ, भैरवामा त्यस्तै छ। त्यो हुनाले बोर्डर इलाकामा इन्डियाले के भन्दा नेपालका युवालाई लागु औषधको कुलतमा पारेर लङ्गडो बनाउनको लागि युवालाई भ्रमित पारेर देशलाई लङ्गडो पार्नको लागि सुनियोजित तरिकाले नेपाल सरकारले यसलाई चाहिँ खुलेआम चाहिँ के बोर्डरबाट चाहिँ अब गरेको छ भने यहाँ ड्रग्सले के गर्छ भन्दाखेरि तपाईँको सिधै चाहिँ नि मान्छेको मानसपटल एउटा स्नायु तन्तुमा गएर हानिदिन्छ। र एकपल्ट के भयो भन्दा एउटा बच्चाले आफ्नो आमासँग चाहिँ पैसा मागेको नदिएको झोकमा खुकुरीले आमालाई मारेर टाउको एकातिर ढाड एकातिर गराइदियो। त्यसै सब यो धरानको घटना हो, सायद 59 60कोतिर उत्तर लाग्छ मलाई।
कुन कुन ठाउँको घटना हो यो खास? धरानको। यो हजुरको यो कति साल पहिला भएको?
त्यसपछि उसलाई फलोअप गर्दाखेरि म आफै ड्राइभ गरेर गएर रानीको छेउमा जाँदा मोटरसाइकल मैले आफ्नै भ्यानले ठोकाएर त्यसलाई मैले पक्राउ गरेँ। पक्राउ गरेर लिएर आएर सोधपुछ गर्दाखेरि कहाँ ल्याउनु भयो, को किन ल्याउँछ, के गर्नु, ए मैले आमा मारेर मैले त केही थाहा छ ल, त्यस्तो खालको चाहिँ नि परिस्थिति उसले गर्दा जहाँसम्म लाग्छ अर्जुन दासको चाहिँ घटनामा चाहिँ यो चाहिँ के भन्दा साथी सङ्गतिको रिसिभको प्रतिशोधात्मक हिसाबमा चाहिँ अब यिनीहरूले चाहिँ हत्या गरेको देखिन्छ।
उसलाई नै होस छैन।
किन भन्दाखेरि मैले मारेँ भनेर त्यो मान्छेले आफै भनेको छ नि, किन मारेपछि जेल जानुपर्छ भन्ने त नर्मल एउटा पनि कुरा आउँछ। उसले सिमानामा गएर उनको मिसेसलाई चाहिँ नि मैले मारेँ, मैले घाँटी घाँटेर गर्दन छिराएँ भनेर खुलेआम चाहिँ उसले च्यालेन्ज गरे हुनाले यो ड्रग्सबाट चाहिँ के भन्दाखेरि यो भनौँ कुलतमा परेको हिसाबमा उत्तेजनात्मक हिसाबमा भनेको हो जस्तो मलाई पनि लाग्दछ। हत्या गर्ने, यस्ता जघन्य अपराध गर्ने केही सर्ट जस्तै नारीमाथि एसिड प्रहार गर्ने अपराध गर्ने on the spot death penalty वा तपाईँ के भन्ने फाँसीको सजाय हुनुपर्छ भनेर पटक पटक हामीले राज्यलाई ध्यान आकर्षण गरेको कुरा हो। राज्यमा चाहिँ जो सञ्चालित छन् ती भ्रष्ट छन्, त्यसले कानुन त बनाउँदै बनाउँदैन, किन त्यो जुन कानुनले आफूलाई नै भनौँ फाँसीको फन्दामा हाल्छ उनले कानुन बनाउँछ भने त आशा छैन। त्यसै नयाँ नेतृत्व, नयाँ व्यक्तित्व र परिवर्तनको समयले चाहेको अवस्थालाई हामीले विश्लेषण गर्दै आएका छौँ। कडा कानुन चाहिन्छ। हेर्नुहोस्, जबसम्म घरको चाहिँ गार्जेन कडा हुँदैन तबसम्म परिवार पनि अनुशासित हुँदैन। जब देशको गार्जेन, देशको प्रमुख चौकीदार कडा हुँदैन, जस्तै भन्नुहोस् शेरबहादुर देउपाले मैले भ्रष्टाचार गर्दिनँ र मैले गर्न पनि दिन्न भनेर कसम खान्छ भने भोलि भ्रष्टाचार हुन्छ। त्यो हुनाले के त भन्दा एउटा गार्जेन एउटा त दरो हुनु पर्यो, कानुन चाहिँ कडा हुनु पर्यो, तब मात्र देशमा, समाजमा, परिवारमा शान्ति सुरक्षा अवन चयन कायम हुन्छ। प्रहरीले सर्टेन अधिकार दिएको छ, उसलाई पनि अब स्वतन्त्र स्वायत्त हुन दिएको अवस्था छैन। हेर्नुहोस् होइन, कहीँ न कहीँबाट बन्देज र चाहिँ लगाएकै छेकथुन गरेकै अवस्था हुन्छ। हेर्नु, स्वायत्त रूपमा प्रहरीलाई अनुसन्धान गर्न दिने पाटो पनि छैन। त्यसले गर्दा के भन्दा नेपालको कानुन फितलो छ। यो फितलो कानुनलाई चाहिँ के भन्दा परिमार्जित गरेर कडा कानुनको प्रत्याभूति जबसम्म समाजमा हुँदैन र समाजमा सचेतनाका कार्यक्रम अगाडि बढ्दैनन्, यस्ता घटनाले न्यूनीकरण पाउँदैन। त जहाँसम्म चाहिँ के भन्दा अर्जुन दासको घटनामा आफ्नै साथी सङ्गतिबाट प्रतिशोधात्मक भावनाबाट हत्या भएकोमा अनुसन्धान गरिरहेको अवस्थामा हामीले विश्लेषण, संश्लेषण र चाहिँ एउटा संवाद प्रतिवाद गरिरहेको अवस्था छ। हेर्नुहोस्,
दर्शकबिन नमस्कार छ। उहाँको नाम छ केपी शर्मा सर, पूर्व डिएसपी साहब पनि हुनुहुन्छ। आज हाम्रो मिडिया मार्फत आउनुभएको छ, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
सन्चै हुनुहुन्छ हजुर? आजकल
सन्चै यहाँलाई।
पछिल्लो अवस्थामा टिकापुरमा एउटा घटना घट्यो, यहाँलाई थाहै होला। भूपेन्द्र बुढवालको हत्या भयो र 47 दिन नपुग्दै फेरि अर्को हत्या हुन गयो अर्जुन दासको, होइन? केही समय अगाडि हजुरले यो विषयमा पनि बोल्दै आउनु भइरहेको छ विभिन्न अनलाइन मिडियामा। अहिले जुन अब हत्यारा पक्र्यो भन्ने कुरा पनि आइरहेको छ र छुट्यो भन्ने कुरा पनि आइरहेको छ, यो केसलाई हजुरले कसरी अध्ययन गर्नुभएको छ?
वास्तवमा के भन्दा यो देशको अहिलेको चाहिँ समसामयिक अपराधजन्य घटनाहरूको हामीले सूक्ष्म रूपमा अध्ययन गर्दा अब तपाईँको चितवनमा धेरै दर्जनौँ घटनाहरू घटेको अवस्था विद्यमान पनि रह्यो। कतिपय चाहिँ सफल अनुसन्धान पनि भए, कतिपय हुन बाँकी पनि छन्। यसै क्रममा अहिले आएर चाहिँ कैलालीले चाहिँ यो अपराधजन्य घटनाहरूमा तपाईँको चाहिँ एउटा अग्रगतिमा अगाडि बढेको हामीले विश्लेषण गरेका छौँ। र यसको नित्यन्त एउटा किन यस्तो हुन पुग्यो, जस्तै अब भूपेन्द्र बडवालको जहाँसम्म अब 40-47 दिन नपुग्दै अहिले चाहिँ अर्जुन दासको त्यहाँ चाहिँ विभत्स हत्या भएको अवस्था पनि छ। यो हत्यामा एउटा प्लानिङ, अब हेर्नुहोस्, यो विशेषतः के हुन्छ भन्दा अपराधशास्त्रले के भन्छ भन्दा तपाईँको यस्ता जघन्य अपराध हुनुमा तिनवटा कारण प्रभावित भएको हुन्छ। एउटा तपाईँको रिसिबी, एउटा चाहिँ धन सम्पत्ति, एउटा र स्त्री।
तिनवटा चिजबाट प्रतिशोधात्मक हिसाबमा रिसिभीको कारणले यस्ता घटनाहरूलाई प्रश्रय समाजमा पाइरहेको देखेका छौँ। र यसमा चाहिँ के भन्दा विगतमा चाहिँ तपाईँको भागीरथी भट्टको चाहिँ नि घटनाक्रममा एउटा चाहिँ अपराधीले मोबाइल अब छर छिमेकमा छेउमा चाहिँ घटनास्थलमा फेला पारेको अवस्थाबाट त्यहाँ अनुसन्धान गर्न नेपाल प्रहरीलाई सजिलो भएको अवस्था हो। यो नितान्त एउटा फौजदारी एउटा अभियोग हो। फौजदारी केस अन्तर्गत नेपाल प्रहरीले यसको अनुसन्धान गर्ने पाटो र बाटो पाएको अवस्था विद्यमान रह्यो। र यसमा चाहिँ के भन्दा विशेषतः यी घटनाहरूलाई हामीले हेर्दाखेरि अब एउटा 13 वर्षीय नाबालिका अब चाहिँ निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 3-4 वर्ष हुँदाको समयसम्म अपराधमा संलग्न चाहिँ व्यक्ति अपराधकर्मीहरूलाई अब सार्वजनिक हुन नसक्नु र यसमा चाहिँ विभिन्न प्रपञ्चबाट प्रहरी अधिकृत समेतलाई जेलमा पठाउनु र फेरि जेलबाट उन्मुक्ति दिनु, अर्को लाटा गाँडालाई ल्याएर थुनछेक गरेर पनि त्यो नाटक मञ्चन गरिएको अवस्था विद्यमान रह्यो। र विशेषतः यो कैलाली चाहिँ एउटा के भन्दा विगतमा एउटा ठुलो घटना घटेको पनि एउटा घटना पनि हो, सायद त्यो आज या हिजोकै दिनमा भएको जस्तो मलाई लाग्छ। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ उच्च प्रहरी अधिकृत र नाबालकलाई चाहिँ के भन्दा अब भालाले रोपेर आगोमा पेट्रोल शरीरमा जलाएर घोची घोची मारेको अवस्था पनि थियो। त्यसको डिजाइनरको रूपमा अहिले जननिर्वाचित चाहिँ तपाईँ संसद रेशम कुमार चौधरी अहिले जेलमै भएको अवस्था पनि विद्यमान छ। त्यो पनि अनुसन्धानको बाटो र पाटो रहेको अवस्था छ। विशेषतः यो भनौँ एउटा अर्जुन दास सामान्य परिवारका मान्छे हुन्। उनी एउटा इँटाभट्टामा काम गर्ने एउटा श्रमजीवी श्रमिक एउटा व्यक्ति हुन् र तिनी चाहिँ भारतमा कार्यरत थिए। भारतमा बाट चाहिँ गरिब घरमा आएको चाहिँ तपाईँको 20 दिन नपुग्दै उनको चाहिँ निर्ममतापूर्वक हत्या भयो। हत्या पनि यस्तो तरिकाले भयो कि तपाईँको चाहिँ एउटा घाँटी नै छेदेर तपाईँको अब तपाईँको पछाडि चाहिँ डोरीले बाँधेर होइन नाङ्गै रुखमा लट्काएर अब घाँटी र गर्दन चाहिँ अलग अलग पारेर एउटा निर्ममतापूर्वक हत्या भएको हामीले पायौँ। र यस हत्यामा निजसँग संलग्न रहेका 5-6 जना संलग्न भएको हामीले चाहिँ पहिले नै उजागर गरेको अवस्था थियो। किनकि पनि एक व्यक्तिले एक व्यक्तिको हात बाँधेर चाहिँ हत्या गर्न सक्दैन भन्ने कुरामा त्यसैमा चाहिँ के भन्दा मनोज भण्डारी भन्ने एउटा मुख्य योजनाकार जसले चाहिँ के भन्दाखेरि मैले ढाड मतलब गर्दन छिनाएको छु, मैले मारेर आएको छु भन्ने कुरा अब इन्डियन बोर्डरमा गएर चाहिँ अब
त्यसको अडियो क्लिप्स पनि बाहिर।
अडियो भोइस मेसेज चाहिँ के भन्दा निजको भनौँ श्रीमती अर्जुन दासको श्रीमती ज्यूकोमा परिसकेपछि त्यो प्रहरीमा गयो। प्रहरीमा गइसकेपछि अब चाहिँ शङ्कास्पद मान्छेहरूको किटानी जाहेरी भयो, घटनास्थल प्रकृति भयो, लास जाँच प्रकृति पनि भयो र त्यसमा चाहिँ भावावेशपूर्ण रूपमा त्यहाँ जनता आन्दोलित पनि भएको अवस्था पनि रह्यो। र अहिले चाहिँ मेन चाहिँ भनौँ तपाईँको चाहिँ मनोज भण्डारी लगायतका चाहिँ 4 जनालाई पक्राउ भएको अवस्था पनि हामीले बुझेका छौँ। र सुरुमा एकजना पक्राउ भएको अवस्था थियो। के कति कारणले कुन तरिकाले किन कसरी मारे भन्ने कुरामा प्रहरीले चाहिँ सार्वजनिक गरेको अवस्था छैन, अनुसन्धानको दायरामा छ। र यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ ड्रग्सको चाहिँ तपाईँको कुलतको कारणबाट एउटा भावावेशमा आएर चाहिँ हत्या भएको पनि हुनसक्छ। त्यहाँ मोबाइल चोरीका कुरा पनि आए, एउटा मोबाइल जसको चोरिएको थियो त्यो मोबाइल पनि प्राप्त भएको अवस्था छ। र त्यसैमा पनि के भन्दा साँझ पख चाहिँ एकजनाले चाहिँ अब चाहिँ अर्जुन दासलाई अब चाहिँ श्रीमतीको बाटोमा फेला पर्दा होइन दाइलाई म एकछिनपछि लिएर आउँछु, भाउजू जानुहोस् भनेर पठाएको अवस्था।
भनेपछि त हजुरलाई लाग्छ त्यो जसले बोलाउन गएको थियो नि त्यो आफ्नै मित्र नै हो
साथी। अब किनभने उनले अब एउटा भट्टीसट्टीमा जानमा मादक पदार्थ सेवन गरेको अवस्था पनि विद्यमान रह्यो। र यिनीहरूले चाहिँ के भन्दा राति फेरि अब त्यो घटना घटाइसकेपछि एउटा चाहिँ सामुदायिक वनमा एउटा वनपालेले देखेर चाहिँ 2-3 दिनपछि लास फेला पर्यो, विवश अवस्थामा रात लास फेला पर्यो, जसले गर्दा सिङ्गो चाहिँ भनौँ त्यहाँको समाज र चाहिँ नेपाल नै एउटा के भन्दा अक्रान्त अवस्थामा पुग्यो। एउटा होनहार युवाको यस्तो नरहत्या हुनु को पछाडि अवश्य पनि कसैलाई दुःखद सुखद पीडा, सुखद हुँदैन, यो दुःखद पीडा नै हो भन्ने हिसाबमा अब चाहिँ के भन्दा आफ्नै साथी सङ्गतिमा एउटा लागु औषध दुर्व्यसनको उत्तेजनात्मक तरिकाले चाहिँ यसमा भावावेशमा आएर हत्या भएको हुन सक्ने हामीले आकलन गरेका छौँ। यो प्रहरीले अनुसन्धानमा रहेको हुँदा अब प्रश्न नै यो किन कसरी के कारणले हत्या गरिएको भन्ने कुराहरूमा चाहिँ पछि अब पनि गर्ने नै छ, किनभने यो घटनामा अपराध अनुसन्धान भएको अवस्था हो, प्रहरी यसमा सफल भएको अवस्था पनि छ। तथापि चाहिँ के भन्दा यो बोर्डर सिमानामा जबसम्म यो ड्रग्सको चाहिँ के भन्दा अत्यन्त द्रुत गतिमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँको चाहिँ विभिन्न खालका ड्रग्सका चाहिँ भनौँ यो ट्रान्जिट पोइन्ट जस्तो निस्किएको छ।
भनेपछि कैलाली हजुरले भन्नुहुन्छ कि त्यो एकदमै ट्रान्जिट हो त्यो ड्रग्सको लागि चाहिँ त्यो एरिया।
ड्रग्सको ट्रान्जिट सबभन्दा पहिला पूर्वमा धरानको अवस्था थियो, अहिले पोखरामा पनि त्यस्तै छ हेर्नुहोस् होइन, विराटनगरमा त्यस्तै छ, धरानमा त्यस्तै छ, भैरवामा त्यस्तै छ। त्यो हुनाले बोर्डर इलाकामा इन्डियाले के भन्दा नेपालका युवालाई लागु औषधको कुलतमा पारेर लङ्गडो बनाउनको लागि युवालाई भ्रमित पारेर देशलाई लङ्गडो पार्नको लागि सुनियोजित तरिकाले नेपाल सरकारले यसलाई चाहिँ खुलेआम चाहिँ के बोर्डरबाट चाहिँ अब गरेको छ भने यहाँका गिरोहहरूले चाहिँ के भन्दाखेरि तपाईँको नाइट्रोजापान हुन्छ, इभिल हुन्छ, अब चाहिँ स्म्याक हो, ड्रग्स, अब स्म्याक चाहिँ कोकिन, अफिम, नेपालबाट पनि तपाईँको चाहिँ गाँजा, तपाईँको अफिम, चरेसहरू चाहिँ के भन्दा निर्यात भएको अवस्था हुन्छ।
जस्तो मैले हजुरलाई यही कुरामा सोध्न चाहेँ, नेपालमा जस्तो ड्रग्सको जुन हुन्छ नि, जुन युजरहरूले जुन युज गर्छ, मेन चाहिँ यहाँ कुन चाहिँ खास चल्दो रहेछ?
विशेषतः तपाईँको यहाँ के भन्दाखेरि एउटा नेबिल भन्ने एउटा इन्जेक्सन हुन्छ, नेट्रो जापान भन्ने एउटा दबाई हुन्छ हेर्नु। विशेष गरी अब तपाईँको चाहिँ नि ड्रग्स तीन प्रकारको हुन्छ, एउटा भ्रमात्मक हुन्छ, एउटा उत्तेजनात्मक हुन्छ, शिथिलात्मक हुन्छ। गाँजा साँजा खाने मान्छे के हुन्छ भने शिथिल हुन्छ, झगडा चाहिँ गर्दैन होइन। अब यो तपाईँको चाहिँ यो ट्याब्लेट इन्जेक्सन लाउने मान्छे त नि अलिकति भनौँ भ्रम जस्तो हुन्छ। जब त्यो कोकिन, हिरोइन र स्म्याक, ब्राउन सुगर भनिन्छ जसलाई, त्यो खाएको मान्छे के हुन्छ, उत्तेजनात्मक हुन्छ।
जस्तो त्यो समयमा हजुरले चाहिँ स्पेसली पक्र्दाखेरि चाहिँ कस्तो खालको चाहिँ धेरै समाजमा भेट्नुभयो यो ड्रग्सको कुन प्रकारको चाहिँ धेरै भेटिन्थ्यो नेपालमा चाहिँ?
मैले विशेषतः मैले चाहिँ के भन्दा मैले तराईको दुई चारवटा क्षेत्रमा बसेँ, पर्सा, अब सर्लाही होइन, अब भनौँ जनकपुर लगायत उसमा बस्दाखेरि पनि अब त्यहाँ अलिक भनौँ त्यहाँ त तपाईँको ट्रकबाट पनि कपडाको ट्रक कपडा हाले हुन्छ, बिचमा चाहिँ तपाईँको इन्जेक्सन पनि छिराएको बोराका बोरा पनि बरामद गरेको अवस्था हो। विशेषतः चाहिँ के भन्दाखेरि रानी, विराटनगर रानीबाट तपाईँको धरानमा चाहिँ अब यसमा कुलतमा पाएका त्यहाँका युवाहरूलाई हामीले सुधार्नको लागि धेरै चाहिँ एवारनेस कार्यक्रम गऱ्यौँ। अब नार्कोनोन भन्ने एउटा संस्थाबाट बसन्त कुँवरजी हुनुहुन्छ, उहाँको चाहिँ नेतृत्वमा चाहिँ no say to drug, no say to ड्रग्सको चाहिँ एउटा अभियान पनि चलायौँ। त्यहाँ 60-70 हजार चाहिँ मान्छेहरूको पनि एउटा एवारनेस कार्यक्रम भएको थियो। र त्यहाँ मैले चाहिँ बुझ्दाखेरि के भन्दा मैले 1200-1500 चाहिँ युवाहरूलाई चाहिँ कानुनी कारवाहीमा ल्याएँ भने अब 1000देखि 1500 पुनर्स्थापना केन्द्रमा पनि हस्तान्तरण गरियो। र त्यहाँ मैले के बोराका बोरा चाहिँ मतलब भनौँ यो ड्रग्सहरू फेला पर्यो। ड्रग्सले के गर्छ भन्दाखेरि तपाईँको सिधै चाहिँ नि मान्छेको मानसपट एउटा स्नायु तन्तुमा गएर हानिदिन्छ। र एकपल्ट के भयो भन्दा एउटा बच्चाले आफ्नो आमासँग चाहिँ पैसा मागेको नदिएको झोकमा खुकुरीले आमालाई मारेर टाउको एकातिर ढाड एकातिर गराइदियो। त्यसै सब यो धरान घटना हो, सायद 59-60को तिर उत्तर लाग्छ मलाई।
कुन कुन ठाउँको घटना हो यो खास? धरानको। यो हजुरको यो कति साल पहिला भएको?
त्यसपछि उसलाई फलोअप गर्दाखेरि म आफै ड्राइभ गरेर गएर रानीको छेउमा जाँदा मोटरसाइकल मैले आफ्नै भ्यानले ठोकाएर त्यसलाई मैले पक्राउ गरेँ। पक्राउ गरेर लिएर आएर सोधपुछ गर्दाखेरि कहाँ ल्याउनु भयो, को किन ल्याउनु छ, के गर्नु भयो, मैले आमा मारेर मलाई त केही थाहा छ ल, त्यस्तो खालको चाहिँ नि परिस्थितिहरूले गर्दाखेरि अब त्यो खालको चाहिँ तपाईँको चाहिँ नि एउटा उत्तेजना बढाएर भ्रममा फैलाउँदो गर्दो रहेछ।
उसलाई नै होस छैन।
यो अत्यन्त खतरनाक मन्द यो पोइजन हेर्नुहोस् त। उनीहरूले हामीले पटक पटक आफ्नो बाबु आमाले आफ्ना सन्ततिहरूको आनी बानी व्यवहार, एकोहोरोपन, साथी सङ्गति, पढाइ लेखाइ, कलेज स्कुलमा जाने आउने, एटेन्डेन्स, उसको आचरण व्यवहार, होमवर्क आदि कुराहरूमा तपाईँ सचेत हुनुहोस् है, बच्चा नानीको भविष्य बिग्रला भनेर हामीले चाहिँ एवारनेस कार्यक्रम दिएको पनि अवस्था हो र हामीले पनि भन्दै आएको अवस्था पनि हो। यसमा चाहिँ जहाँसम्म लाग्छ अर्जुन दासको चाहिँ घटनामा चाहिँ यो चाहिँ के भन्दा साथी सङ्गतिको रिसिभको प्रतिशोधात्मक हिसाबमा चाहिँ अब यिनीहरूले चाहिँ हत्या गरेको देखिन्छ। किन भन्दाखेरि मैले मारेँ भनेर त्यो मान्छेले आफै भनेको छ नि, किन मारेपछि जेल जानुपर्छ भन्ने त नर्मल एउटा पनि कुरा आउँछ। उसले सिमानामा गएर उनको मिसेसलाई चाहिँ नि मैले मारेँ, मैले घाँटी घाँटेर गर्दन छिराएँ भनेर खुलेआम चाहिँ उसले च्यालेन्ज गरे हुनाले यो ड्रग्सबाट चाहिँ के भन्दाखेरि यो भनौँ कुलतमा परेको हिसाबमा उत्तेजनात्मक हिसाबमा भनेको हो जस्तो मलाई पनि लाग्दछ। वास्तवमा चाहिँ यो के भन्दा यस्ता जघन्य अपराधहरू अब चाहिँ कैलालीमा अलिकति सुरुदेखि नै घटनाहरू कतिपय घटना उजागर भएका छन्, कतिपय घटना लुकिएका छन्, कतिबाट खोदल्न बाँकी छ। हेर्नुहोस्, समाजमा आफ्नो इज्जत मान मर्यादाको हिसाबले पनि कतिपय कुराहरूलाई चाहिँ लुकाएर राख्ने चलन पनि छैन। त्यसले गर्दाखेरि यसको चाहिँ एउटा भनौँ ड्रग्सलाई पनि कन्ट्रोल गर्नुपर्ने। जबसम्म नेपाल सरकारले भारतीय सीमा इलाकामा पासपोर्ट सिस्टम, भिसा सिस्टम, आते जाते इन्ट्री को सिस्टम तपाईँको वाल लगाउँदैन तबसम्म यस्ता घटनाहरू र भारतीय सीमाबाट हात हतियारदेखि लिएर अपराधी चाहिँ नेपालमा आउने, हिट एन्ड रन गर्ने, हत्या गर्ने, भाग्ने, लुक्ने यो प्रचलन चलिआएको छ। यसको न्यूनीकरणको कुरो के त भन्दा सीमा नाकामा चाहिँ चेक जाँचलाई कडा गर्नुपर्ने र दोस्रो कुरो एवारनेस कार्यक्रम चाहिन्छ। हेर्नुहोस्, किन भन्दाखेरि जबसम्म मान्छेमा सचेतना कार्यक्रम हुँदैन, मैले यो काम गर्नु हुँदैन, यो काम गर्दा बित्तिकै मेरो चाहिँ व्यक्तित्व नेतृत्वहरूले यसलाई हरेक स्कुल कलेजमा समेत तपाईँको चाहिँ के भन्दाखेरि यस्ता चाहिँ कोर्सहरू राखेर अध्ययन मनन र शिक्षा दिनुपर्ने जस्तो लाग्छ। जबसम्म मान्छेमा चेतना हुँदैन, चेतना बिना चाहिँ के भन्दा मान्छे अन्ध हुन्छ। हेर्नु, चेतना यस्तो चिज हो जसले परिवार, समाज, राष्ट्र नै परिवर्तन गर्न सक्दछ। त्यसैले एवारनेस कार्यक्रममा आफ्ना अभिभावक, समाजसेवी, अब चाहिँ नेपाल प्रहरी, स्थानीय प्रतिनिधि, मेयर, वडा सदस्य, अध्यक्ष समेतका व्यक्तिहरूले एवारनेस घर दैलो कार्यक्रम, डोर टु डोर भिजिट कार्यक्रम राखेर यसलाई सचेतनाको रूपमा अगाडि बढाउन सक्यौँ भने यस्ता घटनाले न्यूनीकरण होला। र अहिले आएर चाहिँ के भन्दा यो चाहिँ कैलालीमा भएको चाहिँ विभत्स घटना हो, राष्ट्रिय घटना हो, एउटा युवाको चाहिँ मृत्यु भएको छ। यसमा चाहिँ भनौँ कतिपय चाहिँ फरार भएका अपराधीलाई प्रहरीले पनि खोज्दैछ। अब विदेशमा गएर चाहिँ पत्ता लगाउन नसके पनि अब नेपाल प्रहरीको चाहिँ एउटा इन्टरपोल छ, इन्टरपोलबाट चाहिँ यो के छ भन्दाखेरि आज समाजलाई शुद्धिकरण गर्ने, समाजलाई स्वच्छ बनाउने, हामी एक भएर एउटा चाहिँ सामाजिक सद्भाव कायम गर्ने, होइन, एक आपसमा चाहिँ मेलमिलाप गरेर एउटा एक आपसी पारस्परिक सहिष्णुता, सद्भाव, प्रेम, लगाव, एकअर्कामा चाहिँ सहयोगका धारणाहरू विकसित गर्नुभन्दा पनि आज मान्छेमा कस्तो खालको एउटा परिस्थिति जन्म्यो भने अब कलियुग भन्नुहुन्छ या समयको चाहिँ सन्दर्भ भन्नुहुन्छ, उटपट्याङ कुराहरूलाई कसरी चाहिँ ल्याएर चाहिँ एउटा विभाजन गराउने। अब तपाईँको भन्नुहुन्छ भने त नेपालको संविधानै गलत छ। किन गलत छ भन्नुहुन्छ भन्दाखेरि अब संविधानले दलित भनेको छ, आदिवासी भनेको छ, मधेसी भनेको छ, पहाडी भनेको छ।
फेरि यो घटना भनेको त एउटा युवालाई काटिएको छ हैन, मारेको छ। कसरी भन्नुहुन्छ हजुरको, कसरी हेर्नुहुन्छ भने त्यो एउटा हत्यालाई चाहिँ अहिले फेरि राजनीतिकरण गरिँदै लग्यो भनेर भन्ने आएको छ हैन। फेरि तपाईँको त्यो हत्यालाई अब जातित्व हिसाबमा लिएर गएपछि त भोलि त फेरि लम्कीमा त्यहाँ त फेरि अरू जातिहरू पनि त लडाइँ हुन सक्ने चान्सेस छ नि यसमा त हैन?
यस्तो हो, यही नै के छ भन्दा दुर्भाग्य छ। यसमा चाहिँ यही कुरालाई हामीले बुझेका छैनौँ। नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा के कोही दलित हुँदैन, किनभने उसको मानसिक दरिद्रता नै उसको उपज हो, होइन।
हजुर
हाम्रो चाहिँ वर्ग होला, कोही धनी होला, कोही गरिब होला, कोही अशिक्षित होला, कोही दुखी होला, होइन, कोही सम्पन्न होला, त्यो आफ्नो पार्टमा छ। तर के भन्दाखेरि दलित भन्ने शब्द नै संविधानबाट खारेज गर्नुपर्छ। सार्वभौम सत्ता सम्पन्न हामी नागरिक हौँ भने, समान नागरिक हौँ भने यस्ता चाहिँ शब्दावलीलाई तत्काल संशोधन गर्नुपर्दछ भन्ने मान्यता पनि हो। र अहिले आएर के भन्दा दलितलाई यस्तो गर भन्दाखेरि अब त्यहाँ त उनकै अर्जुन दासकै भाइ साथी बस्ने खाने भट्टीमा जाने, होइन, मेलमिलाप भएका साथी सङ्गति आपसमा चाहिँ घुलमिल भएका, अब चाहिँ निजले दारू खाएको अवस्था पनि मैले अब मतलब अर्जुन दासको श्रीमतीलाई म दाइलाई ल्याइदिन्छु भनेका अवस्था प्रष्ट कुराहरू आएकै छन्।
हजुर,
भनेपछि यहाँ यो दलित र जात जातिको चाहिँ यो नारा लिएर चाहिँ राजनीतिकरणको पनि दुर्भाग्य हो। तपाईँलाई थाहा छ निर्मला पन्तको बलात्कारपछिको हत्यामा पनि त यहाँ चाहिँ प्रतिपक्षी पार्टीहरूसम्म चाहिँ रोडमा आएका थिए। किन भन्दा यस्तो चाहिँ नि जघन्य अपराधमा सत्य तथ्य कुराहरूलाई बुझ्नु पर्दछ। यसलाई राजनीतिकरण गरेर आफ्नो चाहिँ किञ्चित अभिष्ट सिद्धिको लागि चाहिँ अगाडि बढ्छ भने त्यो राजनीतिज्ञ होइन, त्यो कुपात्र हो। त्यो समाजमा यस्ता चाहिँ भाइरसहरूलाई चाहिँ जनताले पहिचान गर्नुपर्दछ। यो जातीयताको कुरा किन आयो? यहाँ दलितको कुरै छैन, यहाँ त मानवताको कुरो छ।
छैन।
किन यत्रो हत्या भएको छ, त्यो हत्याप्रति सबै संवेदनशील छौँ। तपाईँहरू लागिराख्नु भएको छ, मिडियाकर्मी पनि लाग्नु भएको छ, हामी जाने बुझेका अनुभव पनि हामीले दिइरहेका छौँ। हरेक चाहिँ व्यक्तित्व नेतृत्व घटनास्थलमा पनि पुगेको अवस्था छ, प्रहरीले पनि मान्छे पक्राउ गरेको अवस्था छ। हरेक पटक प्रहरीलाई नै दोष दिने कुराहरू प्रहरी जादुको छडी त होइन, अनुसन्धान प्रक्रिया गर्नु पऱ्यो, जाहेरी दरखास्त लिनु पऱ्यो, घटनास्थल मुचुल्का गर्नु पऱ्यो, पोस्टमार्टमलाई हेर्नु पऱ्यो, छरछिमेकी बुझ्नु पऱ्यो। यावत घटनाका प्रारम्भिक घटनाका प्रकृति हुन्छन्, त्यसले गर्दाखेरि कानुनी पाटा र बाटालाई बुझ्नु पऱ्यो। अब कानुन पनि घुमाउरो छ हेर्नुहोस्। अब चाहिँ के भन्दा कुनै पनि अपराधीलाई पक्राउ गर्न अदालतको आदेश लिनुपर्दछ अहिले हेर्नुहोस्। अब तपाईँको चाहिँ नि कल डिटेल्सको लागि पनि अदालतबाट आदेश लिएर उसले कहाँ कहाँ कल गरेको छ, भोइस मेसेज सबै चाहिँ तपाईँको चाहिँ दूरसञ्चारमा गएर प्रहरीले धाएर ल्याउनु पर्दछ। यो घुमाउरो कानुनको परिपाटी गरेको छ, स्टेट ऊ छैन। त्यो हुनाले यसलाई पनि के सच्याउनुपर्छ भन्ने भएर मान्यता हो। तर के भन्दा यसरी विभिन्न चाहिँ नि मान्छेहरूले आफ्नो स्वार्थ सिद्धिको लागि यो अर्जुन दासको चाहिँ एउटा लासमाथि राजनीति गर्छन् भने त्यो चाहिँ मानवता पनि होइन, त्यो चाहिँ दानवता हो। हामी चाहिँ यस्ता तत्त्वबाट चाहिँ हामी समाजमा रहेका व्यक्ति सुध्रनुपर्छ, बुझ्नुपर्छ। यहाँ जात जाति छैन। हामी चाहिँ के भन्दा समग्र रूपमा नेपाली हौँ। हाम्रो वर्गीय विभेद होला, धनी गरिबको विभेद होला, तर चाहिँ जातीय विभेद छैन। यसलाई हामीले अन्त्य गर्नुपर्दछ। यस्ता कुराबाट हामी भ्रममा पर्दै गयौँ भने समाज अक्रान्त हुन्छ, जातीय द्वन्द्व युद्ध हुन्छ, त्यसको घाटा हामी स्वयं नेपालीलाई हुन्छ। हेर्नुहोस्, अरू हुँदैन, त्यो कुरा हो।
जस्तो 3-4 महिना अगाडि सङ्खुवासभामा एउटा घटना घटेको थियो मादी खोलामा, 6 जनालाई जुन विभत्स तरिकाले हत्या गरिएको थियो, यो त हजुरलाई थाहै छ होइन। त्यहाँ चाहिँ पछि गएर जुन के अरे लोकेन्द्र कार्की भन्ने आफन्तले नै मारेका थिए कि प्लानर, जुन मुख्य आरोपी, मुख्य हत्यारै भनौँ न। अनि दोस्रो चोटि आएर भूपेन्द्र बुटवालको हत्यामा पनि नवीन रावलको जुन भन्ने कुरा आयो है, मामा हुनुहुन्छ भन्ने कुरा आयो। अहिले प्राय समाजमा कस्तो देखिएको छ भने सर, बाहिरकोले भन्दा पनि भित्रकै यानि आफन्तले नै हत्या गरिरहेको अवस्था छ कि प्राय सबै ठाउँमा।
त्यही त हो, के छ भनाइ भने ठिक छ, बाहिरी दुश्मनसँग त म लड्न सक्छु, तर मेरा आफ्नासँग लड्न सक्दिनँ भन्ने एउटा त्यो नीति, एउटा दर्शनशास्त्रीले पनि भनेका कुराहरू हुन्। अब हामीले सङ्खुवा सभा घटना पनि मैले चिरफार गरेको अवस्था थियो। लोकेन्द्र आफ्नै छरछिमेकीले अब त्यहाँबाट के भन्दा सङ्खुवा सभाबाट भनौँ स्थानान्तरण भएर झापामा चाहिँ भनौँ कति 50, 60, 90 लाखको चाहिँ जग्गा किनेर जाने हुने क्रममा आफ्नै भाइ भतिजा होइन लोकेन्द्र योजना बनाएर त्यो विवश हत्या गरेको कुरा प्रष्ट देखियो नै। हेर्नुहोस्, अहिले के छ भन्दा पर चक्रीबाट भन्दा पनि आफन्तबाट चाहिँ डर भएको अवस्था, लोभमा, धन सम्पत्तिमा, अब तपाईँको चाहिँ स्ट्यान्ड, अब लिभिङ स्ट्यान्डर्ड होइन बनेमा पनि इच्छा गर्ने कुराहरूले गर्दाखेरि के भन्दा यो आफन्तजनबाट चाहिँ बच्नको लागि के त भन्दाखेरि अत्यन्त गाह्रो छ, बुझ्नु जरुरी छ। किन आफन्तबाट नै जस्तै उसका पनि अब अर्जुन दासको कुरा गर्ने एउटा युवाको चाहिँ अब त्यस्तो हत्या हुनु हामी चाहिँ अब हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। वैकुण्ठमा बास हो, अपराधीले सजाय पाओस् होइन, पीडितलाई पनि राहत होस् होइन। हामीले चाहिँ बोलेका कुराहरू जानेको प्रहरीले पनि अब अनुसन्धान ल्याओस्, सर्वस्व जन्मकैद होस् होइन। अब फाँसीको व्यवस्था त छैन, तर मैले भनेको पटक पटक हामी तपाईँ हामीले भन्दै आएको कुरा बलात्कार गर्ने, हत्यापछि बलात्कारपछि हत्या गर्ने, राष्ट्रको भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्ने, राष्ट्रद्रोही सन्धि सम्झौता गर्ने, यस्ता जघन्य अपराध गर्ने, केही सर्ट जस्तै नारीमाथि एसिड प्रहार गर्ने, अपराध गर्ने on the spot death penalty वा तपाईँ के भन्ने फाँसीको सजाय हुनुपर्छ भनेर पटक पटक हामीले राज्यलाई ध्यान आकर्षण गरेको कुरा हो। राज्यमा चाहिँ जो सञ्चालित छन् ती भ्रष्ट छन्, त्यसले कानुन त बनाउँदै बनाउँदैन, किन त्यो जुन कानुनले आफूलाई नै भनौँ फाँसीको फन्दामा हाल्छ उनले कानुन बनाउँछ भने त आशा छैन। त्यसै नयाँ नेतृत्व, नयाँ व्यक्तित्व र परिवर्तनको समयले चाहेको अवस्थालाई हामीले विश्लेषण गर्दै आएका छौँ। कडा कानुन चाहिन्छ। हेर्नुहोस्, जबसम्म घरको चाहिँ गार्जेन कडा हुँदैन तबसम्म परिवार पनि अनुशासित हुँदैन। जब देशको गार्जेन, देशको प्रमुख चौकीदार कडा हुँदैन, जस्तै भन्नुहोस् शेरबहादुर देउपाले मैले भ्रष्टाचार गर्दिनँ र मैले गर्न पनि दिन्न भनेर कसम खान्छ भने भोलि भ्रष्टाचार हुन्छ। त्यो हुनाले के त भन्दा एउटा गार्जेन एउटा दरो हुनु पर्यो, कानुन चाहिँ कडा हुनु पर्यो, तब मात्र देशमा, समाजमा, परिवारमा शान्ति, सुरक्षा, अमन चयन कायम हुन्छ। अब प्रहरीले सर्टेन अधिकार दिएको छ, उसलाई पनि अब स्वतन्त्र स्वायत्त हुन दिएको अवस्था छैन। हेर्नुहोस् होइन, कहीँ न कहीँबाट बन्देज र चाहिँ लगाएकै छेकथुन गरेकै अवस्था हुन्छ। हेर्नु, स्वायत्त रूपमा प्रहरीलाई अनुसन्धान गर्न दिने पाटो पनि छैन। त्यसले गर्दा के भन्दा नेपालको कानुन फितलो छ। यो फितलो कानुनलाई चाहिँ के भन्दा परिमार्जित गरेर कडा कानुनको प्रत्याभूति जबसम्म समाजमा हुँदैन र समाजमा सचेतनाका कार्यक्रम अगाडि बढ्दैनन्, यस्ता घटनाले न्यूनीकरण पाउँदैन। त जहाँसम्म चाहिँ के भन्दा अर्जुन दासको घटनामा आफ्नै साथी सङ्गतिबाट प्रतिशोधात्मक भावनाबाट हत्या भएकोमा अनुसन्धान गरिरहेको अवस्थामा हामीले विश्लेषण, संश्लेषण र चाहिँ एउटा संवाद प्रतिवाद गरिरहेको अवस्था छ। हेर्नुहोस्,
यस्तो व्यस्त हुँदाहुँदै पनि समय दिनुभयो, अन्त्यमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै
होइन, धन्यवाद। यहाँहरूसँग चाहिँ के भन्दा देशको भनौँ यस्ता घटनाको चिरफारदेखि लिएर जनतामा सचेतना कार्यक्रम अगाडि बढाएर एउटा समाज, परिवार, सुखी परिवार, स्वच्छ समाजको निर्माण भएपछि र स्वच्छ राष्ट्रको निर्माण हुन्छ। त्यसैले आफ्ना सन्ततिहरूलाई चाहिँ भनौँ एउटा चाहिँ सही बाटो, सही मार्गदर्शन र सही शिक्षा, नैतिकवान, अनुशासनशील र राष्ट्रप्रेमी एउटा योग्य नेतृत्व र व्यक्तित्वको रूपमा आफ्ना सन्तानलाई अगाडि बढाउन तपाईँहरूको मिडियाबाट जुन एउटा पहल भएको छ, उहाँ तपाईँहरूप्रति कृतज्ञता मतलब जाहेर गर्दै मलाई चाहिँ यहाँ बोलाएर चाहिँ दुई शब्द बोल्ने, एउटा जानकारी दिने, विश्लेषण गर्ने मौका दिनु हो। यहाँप्रति म हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। जय जननी, जय मातृभूमि।
हस् त, धन्यवाद।